फेरि पनि स्वागत छ। हामी शिवरात्रि पर्व विशेषमा छौँ। यो शिवरात्रि पर्वमा के गर्ने, कति बेला के गर्ने भन्ने सन्दर्भ रहन्छ। चतुर्दशीको दिनमा, फाल्गुन कृष्ण चतुर्दशीको दिनमा दिनभरि व्रत बस्ने, नुहाई धुवाई स्नानको कुरा छँदै नै छ, व्रत बस्ने र सँगसँगै रात्रि जागरणलाई विशेष महत्त्व दिएको छ र चार प्रहर पूजा गर्ने भनेर बताइन्छ। रात्रि कालमा चार प्रहर नै पूजा गर्ने र शिवलिङ्गमा दुग्धाभिषेक, दुधको अभिषेक गर्ने, स्नान गराउने र शिवजीको महिमा कीर्तन गर्ने भन्ने यसरी चार किसिमका अलग अलग कुराकानी रहेका छन्। अनि सँगसँगै यसमा मोक्ष प्राप्तिका लागि र सुख प्राप्तिका लागि दुईटै कुराका लागि शिवजीको पूजाआजा गरिन्छ शिवरात्रिमा भनेर बताइन्छ भने पर्वको राजाको रूपमा पनि लिइन्छ शिवजीको पूजा चाहिँ, अथवा शिवरात्रिको पूजा चाहिँ पर्वको राजाको रूपमा लिइन्छ। जस्तो ईशान मूर्तिलाई दुधले स्नान गराउनु भनेर बताइन्छ भने सँगसँगै अघोर मूर्तिलाई दहीले स्नान गराउनु भनेर बताइन्छ। अनि सँगसँगै वामदेव मूर्तिलाई घिउले स्नान गर्नु भनेर बताइन्छ र सँगसँगै सद्योजात शिवलिङ्गमा चाहिँ महले स्नान गराउनु भनेर यसरी विधान बताइएको छ। यो विधान विधि विधान सहित गर्न सकियो भने मोक्ष प्राप्ति हुन्छ भन्ने किसिमको कुराकानी रहेको छ भने अन्य धेरै कुराहरू रहेका छन्। हामी आगामी दिनमा आगामी कुराकानी पनि जोड्नेछौँ।